बुबाको अकस्मात भएको निधनले दुःखमा रहेका कलाकार राजु परियारलाई भेट्न चितवन पुगे इन्द्रेणी सञ्चालक कृष्ण कँडेल। दर्शकवृन्द नमस्कार। यतिबेला चर्चित लोक दोहोरी गायक राजु परियार पितृशोकमा रहेका छन्। उनी यतिबेला चितवनमा रहेका छन्। उनलाई भेट्न इन्द्रेणी सञ्चालक कृष्ण कँडेल पुगेका छन्। दर्शकवृन्द, नेपाली लोकदोहोरी क्षेत्रका लोकस्वर सम्राट राजु परियारका बुबाको निधनको खबरले यतिबेला इन्द्रेणी परिवार निकै दुखी भएको छ। राजु परियारका स्वर्गीय बाबाको स्वर्गमा बासको कामना गर्दै शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै कृष्ण कँडेल इन्द्रेणी फाउन्डेसनका अध्यक्ष कृष्ण कँडेल उनको गृह निवास भरतपुर महानगरपालिका वडा नम्बर 20 पूर्वी भीमनगर टुडीखेलमा पुगेका हुन्। कँडेलसहित इन्द्रेणी कार्यक्रमका प्राविधिक प्रमुख दीपक घिमिरे परिवारको निवासमा पुगी घर परिवारप्रति शोकको समयमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्दै बुबाप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। राजु परियारका बुवा मंगलसिंह परियारको 72 वर्षको उमेरमा आइतबार असामयिक निधन भएको थियो। केही वर्षदेखि फोक्सोको समस्याबाट पीडित राजु परियारका बुवालाई पछिल्लो समय फोक्सोमा क्यान्सर भएको थियो। काठमाडौँमा उपचार गराइरहेका उनको स्वास्थ्यमा सुधार आएपछि 2 महिना अघि चितवन लगिएको थियो। चितवन स्थित घरमा आइतबार बिहान एक्कासी स्वास्थ्यमा समस्या आएको र उपचारका क्रममा भरतपुर अस्पताल लगिएकोमा उपचारको क्रममा निधन भएको थियो। मंगलसिंहका श्रीमती, 6 छोरा र 2 छोरी छन्।